उद्घाटन भएको आग्रह गरेँ। धन्यवाद।
धन्यवाद यस कार्यक्रमको अध्यक्ष एवं।
अधिकारीज्यू, बेनी नगरपालिकाका प्रमुख प्रशासनिक अधिकारीज्यू।
गर्ने प्रक्रिया जुन छ यो चाहिँ गर्दै आउनुपर्ने भएको देखिन्छ। अब यो राष्ट्रिय खोप तालिका हो हाम्रो चाहिँ, अब कुन कुन खोप चाहिँ कुन कुन रोगका लागि भन्ने चाहिँ यसमा थोरै देखाइएको छ है। अब बेनी नगरपालिकाको कुरा गरौँ। बेनी नगरपालिकाको कुरा गर्ने हो भने हामीले 24वटा खोप केन्द्रहरू गर्छौँ। वडा नम्बर 1मा 2टा, 2मा 4वटा गर्दै हामीले 10वटा वडामा चाहिँ 24वटा खोप केन्द्र चाहिँ हामीले सञ्चालन गर्छौँ। त्यो खोप केन्द्र चाहिँ मासिक रूपमा कतिवटा सेसन हुन्छ, एउटा खोप केन्द्रमा एउटा सेसन पनि हुनसक्छ, धेरैवटा सेसन पनि हुनसक्छ। जस्तै बेनी अस्पतालमा हाम्रो महिनाको 4वटा सेसन हुन्छ, 4 पटक चाहिँ खोप सेवा सञ्चालन हुन्छ। त्यसरी हेर्ने हो भने सबैभन्दा धेरै खोप चाहिँ हामीले बेनी अस्पतालबाटै दिँदै आएका छौँ होइन। यो आर्थिक वर्षमा हेर्ने हो भने हामीले जस्तै वडा नम्बर 1मा 178 जना 87 जनालाई चाहिँ सेवा दियौँ, खोप दियौँ भनेर चाहिँ यो मैले यो पिक्चरमा देखाउन खोजेको छु। त्यसरी हाम्रो सबैभन्दा ठुलो सेवा चाहिँ हामीले बेनी अस्पतालबाट दिँदै आएका छौँ। यो आर्थिक वर्षमा मात्रै हामीले 800 लगभग 57 जनालाई दिएका छौँ र टोटल बेनी नगरपालिकाभरि लगभग 2043 जनाले चाहिँ सेवा लिइसक्नुभयो पहिलोपटक वा दोहोरिएर गरेर 2043 जनाले चाहिँ लगभग सेवा दिनु। यो आर्थिक वर्षमा चाहिँ कम्तीमा 3045 3500 जति चाहिँ हाराहारीमा हामीले सेवा दिँदै आएका छौँ। अब यो 81-82मा हामीले के के काम गऱ्यौँ, स्वास्थ्यको खोपभित्र चाहिँ हामीले के के काम गऱ्यौँ भनेर चाहिँ थोरै कुराहरू छ यसमा। खोपमा हामीले सुरुमा चाहिँ 228वटा चाहिँ नियमित खोप सेसनहरू सञ्चालन गऱ्यौँ यो आर्थिक वर्षमा। त्यसमा चाहिँ मैले भने 2043 जनाले चाहिँ हाम्रो खोप सेवा चाहिँ प्राप्त गर्नुभयो चाहिँ देखिन्छ। त्यसरी हामीले घरधुरी सर्वेक्षण पनि अघि हाम्रो सरले पनि भन्नुभयो, घरधुरी सर्वेक्षण भनेको कस्तो भन्दा 5 वर्ष मुनिका बच्चा जुन जुन घरमा छन् त्यो घरमा गएर चाहिँ उनीहरूले खोप लगाएको छ कि छैन भनेर खोप कार्ड हेरेर सुनिश्चित गर्ने प्रक्रियालाई घरधुरी सर्वेक्षण भनिन्छ। त्यो चाहिँ हाम्रो 1292 जनाको घरधुरीमा चाहिँ बालबालिकाको चाहिँ सुनिश्चित गरियो र 5 वर्ष 15 महिना मुनिको 398 यानि कि लगभग लगभग 400 जना र यो 1300 जना गरेर चाहिँ हामीले पूर्ण खोप लगाएको चाहिँ घरधुरी सर्वेक्षण मार्फत चाहिँ सुनिश्चित गरेका छौँ। अब पूर्ण खोप प्रक्रिया कस्तो हुन्छ, के के गतिविधि गरिन्छ, पूर्ण खोप भन्दाखेरि के के गतिविधि गरिन्छ ओभरअल पालिकाभित्र एउटा स्थानीय तहभित्र भन्दा एउटा सुरुमा चाहिँ स्वास्थ्यकर्मीलाई अभिमुखीकरण हुन्छ पूर्ण खोप सम्बन्धी। यो चाहिँ हामीले अघिल्ला अघिल्ला वर्षमा गर्दै आएका छौँ, यो वर्ष गर्न परेन। त्यसपछि चाहिँ स्वास्थ्यकर्मीबाट घरधुरी सर्वेक्षण हुन्छ। घरधुरीमा जानुहुन्छ, 5 वर्ष मुनिको बच्चा छ भने खोप कार्ड हेर्ने, खोप लगाएको छ कि छैन सुनिश्चित गर्ने। त्यसपछि छुट बच्चाहरू भेटियो भने त्यसलाई खोप लाउँदिने उहाँहरूलाई। यदि छुट भेटिएनन् भने उहाँहरूले प्रतिवेदन पठाउनुहुन्छ, हामीले वडाभरि गऱ्यौँ कुनै पनि बच्चा छुटेका छैनन् भनेर प्रतिवेदन गर्नुहुन्छ। त्यो प्रतिवेदनका आधारमा कम्तीमा पनि 25% पालिका यानि कि हामीले 2टादेखि 3टा पालिकामा चाहिँ एकचोटि आरसिएम गर्छौँ, यानि कि क्रस भेरिफिकेसन गर्ने गर्छौँ। वडाहरूमा 2देखि 3टा वडामा क्रस भेरिफिकेसन गरिन्छ। त्यसका आधारमा हामीले 15वटा घरधुरीमा सबैले पूर्ण खोप लगाएको भेटियो भने ए उहाँहरूले गरेको पूर्ण खोप प्रक्रिया ठिक छ भनेर चाहिँ हामीले उहाँ वडाहरूलाई चाहिँ घोषणा गरिन्छ। त्यसकै आधारमा चाहिँ त्यसपछि हामीले प्रतिवेदन जिल्लामा बुझाउँछौँ, त्यसपछि जिल्लाले पनि हाम्रोमा आएर त्यसरी नै भेरिफाई गर्नुहुन्छ। त्यसपछि चाहिँ हाम्रो पालिका पूर्ण खोप घोषणा हुने प्रक्रिया छ।
भूमिका रहेको छ। संविधानमा पनि आधारभूत स्वास्थ्य सेवा, खोप सेवा चाहिँ हाम्रो यो स्थानीय तहले चाहिँ त्यसको व्यवस्थापन गर्ने कुरा पनि उल्लेख गरेको छ। र यो पूर्ण खोपको कार्यक्रमको लक्ष्यको कुरा गर्नु पर्दाखेरि हाम्रो स्थानीय तह सरकारहरूको अपनत्व सहभागितामा हाम्रो यो नियमित खोप सेवालाई सुदृढीकरण गर्ने, उहाँहरूको सहभागिता बढाउने, स्थानीय स्रोतको यो साधनहरूलाई चाहिँ बढाउने र खोपको रोगबाट हुने मृत्युदर, हाम्रो त्यसै गरी हाम्रो रोग दर, अपाङ्ग दरलाई पनि घटाउनु पर्ने यसको मुख्य लक्ष्य पनि रहेको छ। र अघि हाम्रो यो चन्दन सरले प्रेजेन्टेसन गर्दाखेरि हामीले पनि देख्यौँ यो बेनी नगरपालिका जनघनत्व पनि बढी भएको, हाम्रो यहाँ टार्गेट पपुलेसन बढी भएको र खोप लाउने बालबालिका पनि बढी भएको, लगभग 50% बढी बालबालिका हाम्रो बेनी नगरपालिकै पढ्ने गर्छ। र यहाँ चुनौती पनि धेरै छ। यहाँ हाम्रो बसाइसराई पनि हुने गरेको छ, बाहिरबाट आएर यहाँ बसोबास गर्ने पनि धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीलाई यो पूर्ण खोपमा चाहिँ चुनौती धेरै छ। र यो आज पूर्ण खोप यो पालिका सुनिश्चितता घोषणा गरिराख्दा हामीले विभिन्न यो स्टेपहरू पुरा गरेका थियौँ। सुरुमा हामीले ओडालाई पूर्ण खोप ओडा सुनिश्चितता गरेका थियौँ। त्यसमा पनि हाम्रो हरेक घर घरमा गएर घरधुरी सर्वेक्षण गरेर हामीले हेड काउन्टै गरेको थियौँ, कोही बच्चा छुट्यो कि अथवा छुट्यो भने उहाँलाई कहाँबाट खोप दिने भनेर त्यो गरेको थियौँ। र यो प्रक्रिया हामी ओडाबाट हामी अहिले पालिकामा छौँ, पालिकाबाट अब जिल्लामा गर्नेछौँ, जिल्लाबाट प्रदेशमा र हामी अन्तिममा चाहिँ देशमै गर्नेछौँ। त्यसले गर्दाखेरि एउटा ओडाको एउटा बच्चाले खोप नपाउँदाखेरि चाहिँ पुरा यो देशलाई नै असर गर्ने गर्छ। त्यसले गर्दाखेरि यो ओडाको प्रत्येक बालबालिकाले यो हाम्रो खोप पाउनै पर्ने हुन्छ, अनि मात्र हामीले जिल्लालाई, प्रदेशलाई, देशलाई चाहिँ हामीले यो घोषणा गर्न सक्छौँ। र यो हाम्रो एकजना बच्चाले पूर्ण खोप पाइरहँदाखेरि प्रशासनिक र अरू खर्च चाहिँ लगभग 40,000 लाग्ने गर्छ, हाम्रो यो अध्ययनले पनि देखाएको छ। र यसमा लगभग 40-50% चाहिँ हाम्रो सहयोग चाहिँ दातृ निकायले गरेको छ। अहिलेसम्म हाम्रो यो WHO, UNICEF, हाम्रो गावीहरूले सपोर्ट गर्दै आएको छ। र आउने दिनहरूमा यो सपोर्ट पाउने हाम्रो सुनिश्चितता छैन अहिले पनि। आउने दिनमा उहाँहरूले जहिले पनि हात चाहिँ निकाल्न सक्नुहुन्छ है। त्यसले गर्दाखेरि हाम्रो यो मैले हाम्रो नगर प्रमुखलाई पनि के अनुरोध गरेँ भनेपछि आउने आर्थिक वर्षबाट हामीले यसको व्यवस्था आफै गर्नुपर्ने हुनुपर्ने हुनसक्छ। हाम्रो नेपाल सरकारको त्यो बजेटले नपुग्न पनि सक्छ। त्यसले गर्दाखेरि हामीले स्थानीय तहबाट नै त्यसको व्यवस्था आफै गर्नुपर्ने हुनसक्छ। र यहाँ हाम्रो स्थानीय यहाँ यो पूर्ण खोप पालिका सुनिश्चित गर्नुहुने यो यसमा अहोरात्र खटिनुहुने महिला स्वयंसेविकाजीहरू, स्वास्थ्यकर्मीजीहरू, त्यसै गरी हाम्रो जनप्रतिनिधिजीहरू, हाम्रो नगर प्रमुखजीहरू, हाम्रो प्रमुख प्रशासनिक अधिकारीज्यूहरू, पत्रकारजीहरू, सुरक्षाकर्मीहरू, विभिन्न यो अरू शाखाबाट पनि यसमा सहयोग रहेको छ। अनि मात्रै हामीले आज पूर्ण खोप यो पालिका सुनिश्चित गर्न गइरहेका छौँ। र यहाँहरूलाई म धन्यवाद दिँदै आफ्नो व्यक्तिगत र यो प्रदेश जनस्वास्थ्य कार्यालय म्याग्दीको तर्फबाट धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्न चाहन्छु। हस्।
सिङ्गो टिम, विभिन्न वडाहरूमा हुनुभएका स्वयंसेविकाहरूको एकदम अहोरात्र खटाइले गर्दा यो हामीले यो पालिकालाई, बेनी नगरपालिकालाई पूर्ण खोप सुनिश्चित भएको र दिगोपना रहेको, आगामी दिनमा पनि यो खोपको कार्यक्रम दिगो रूपमा रहने गरी घोषणा गर्न गइरहेका छौँ। र आगामी दिनमा पनि हामीहरूले हाम्रा बालबच्चाहरूलाई कसरी निरोगिता प्रदान गर्ने र रोग लाग्न नदिने भन्ने उद्देश्यले खोपहरू चाहिँ दिने गरिन्छ। र खोपका बारेमा हाम्रो चन्दन सर लगायत अगाडिका पूर्ववक्ता मित्रहरूले चाहिँ बताइसक्नु भएको छ। यसका लागि चाहिँ हामी सम्पूर्ण जनप्रतिनिधि, स्वास्थ्य कर्मीहरू र सम्पूर्ण स्वास्थ्य स्वयंसेविकाहरूको एउटा प्रयासले आगामी दिनमा पनि यसलाई दिगोपना प्रदान गरौँ भन्दै मेरा चाहिँ वडा अध्यक्षतर्फबाट को मन्तव्य अन्त्य गर्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद वार्ड नम्बर 5 का वडा अध्यक्ष गोविन्द बानियाज्यूलाई। र यसपछि आफ्नो मन्तव्य राखिदिनु हुन बेनी नगरपालिका शिक्षा शाखा प्रमुख क्षेत्र भण्डारी सरलाई म हार्दिक अनुरोध गर्दछु।
दिएमा चाहिँ हाम्रो चाहिँ विभिन्न कार्यक्रमहरू के हुन्छ, त्यस कारणले अहिलेसम्म चाहिँ दाताले दिएका विभिन्न कार्यक्रममा हामीले चाहिँ आफ्नो लक्ष्य प्राप्ति भयो भनेर चाहिँ घोषणा गरेका छौँ, त्यसमा गर्व गरेका छौँ, गर्नु पनि पर्छ, आवश्यक चाहिँ छ। त्यो विश्वव्यापी लक्ष्य र सबैको साझा दायित्व भएको हुनाले त्यसले निरन्तरता नै पाउला। तर कथम कदाचित अन्य देशले तिम्रो चाहिँ स्वास्थ्य शिक्षाका कुराहरू तिमी आफै व्यवस्थापन गर भनेको खण्डमा हाम्रो अवस्था के हुने त भनेर चाहिँ अहिले नै हामी चाहिँ प्रोएक्टिभ भएर त्यसको लाई पनि ध्यानमा राखेर हामीले कार्यक्रम तय गर्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ छ। भोलिका दिनमा पनि हाम्रो चाहिँ स्वास्थ्य जटिलताहरू समस्याहरू बढिरहेको चाहिँ छ, झन् बढेर जाने चाहिँ छ र डोनरहरूले हात झिकिदियो भनेपछि हाम्रो त केही पनि भएन, त्यस कारणले अब हामी केही पनि गर्न सक्दैनौँ भन्न त पक्कै मिल्दैन। त्यस कारणले त्यसलाई चाहिँ अहिलेबाट व्यवस्थापन गर्न लागि हामीले चाहिँ नि एउटा तयारी अवस्थामा पनि रहनुपर्छ भन्ने अवस्था पनि सेयर गर्न चाहन्छु। र मैले यसमा चाहिँ धेरै लामो समय बोल्नुपर्ने कुरा केही पनि चाहिँ छैन। म चाहिँ यही म्याग्दी जिल्लाको बेनी नगरपालिकाको शिक्षा प्रमुखको रूपमा चाहिँ 2 महिनादेखि अहिले कार्यरत चाहिँ छु र म यसभन्दा अगाडि लामो समयसम्म यही म्याग्दी जिल्लाका विभिन्न जिल्ला शिक्षा कार्यालयका विभिन्न पदहरूमा र अन्य ठाउँमा चाहिँ गएर शिक्षासँग सम्बन्धित कामहरू गरिरहेको छु र अहिले चाहिँ यहाँ 2 महिनादेखि कार्यरत चाहिँ छु। मेरो घर चाहिँ यहीँ मङ्गला गाउँपालिका वडा नम्बर 1 पूर्ण गाउँमा हो। र तपाईँहरूसँग चाहिँ यो पहिलो कर्मचारीको हिसाबले पहिलो चाहिँ भेटघाट भएर यी शब्दहरू व्यक्त गर्न पाउँदा खुसी पनि व्यक्त गर्छु। सँगसँगै म चाहिँ शिक्षाको शाखा प्रमुख भएको हिसाबले र सामाजिक शाखा प्रमुख, सामाजिक शाखाको एउटा फोकल पर्सन भएको हिसाबले पनि यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भने हाम्रा बालबालिकाहरू जब चाहिँ आमा काखबाट यसो ओर्लिन्छन् नि, उनीहरू स्वास्थ्यको विभिन्न चाहिँ खोपहरू यता विभिन्न कुराहरू सँगसँगै चाहिँ विद्यालय जाने कुरा पनि सँगसँगै सुरु हुन्छ। त्यस कारणले हजुरहरूको जनस्वास्थ्य कार्यक्रमसँग स्वास्थ्य चौकीमा चाहिँ बालबालिकाहरू आउँदा, आमाहरू आउँदा तपाईँहरूको पहिलो प्रायोरिटी स्वास्थ्य कुराहरू गरिसकेर शिक्षाको कुराहरू बाबु नानीले चाहिँ कहाँ पढेको चाहिँ छ, पढाउन कसरी पठाउनु भयो, कहाँ पठाउँदै हुनुहुन्छ, कस्तो चाहिँ छ, यी कुराहरू पनि बच्चाको बाल स्वास्थ्य सँगसँगै बाल शिक्षाको कुराहरू पनि जोड दिनुभयो भने हामी समग्रमा चाहिँ एउटा लक्ष्य हासिल गर्न चाहिँ समग्रतामा काम गरेको हुन्छौँ। त्यस कारणले हजुरहरू मेरो त स्वास्थ्यको कुरा मात्रै हो, शिक्षाको कुरा केही पनि थाहा छैन अथवा शिक्षाको कुरा मात्रै हामीलाई केही पनि थाहा छैन भनेर चाहिँ हामी एउटा कुरा मात्रै लगाइरहेको हुन्छ, तर समग्रतामा गर्दा हामी सबैको दायित्व हो। त्यस कारणले स्वास्थ्य कर्मीज्यूहरूलाई म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने हजुरहरूको टोलमा, हजुरहरूको स्वास्थ्य चौकीमा, हजुरहरूको सेवा केन्द्रमा, सेवा क्षेत्रमा जुन बालबालिकाहरू चाहिँ छन्, स्वास्थ्यका सँगसँगै शिक्षाका कुराहरूमा पनि चासो राखेर सम्बन्धित निकायमा खबर पुर्याइदिने अथवा सहजीकरण गर्ने कुराहरू पनि गरिदिनु हुने चाहिँ छ भन्ने अपेक्षा पनि राख्न चाहन्छु।
चाहिँ किन घोषणा गर्न परिरहेको छ हैन, यो विषयमा चाहिँ दिगोपनाको विषयमा चाहिँ किन हामी वार्षिक रूपमा यो गरिराखेका छौँ भन्ने विषय चाहिँ बहुत महत्त्वपूर्ण कुरा छ। जस्तो हाम्रो स्थानीय सरकारलाई चाहिँ जुन अधिकारहरू आए, संविधानले अधिकार दिइसकेपछि संविधानको मौलिक हकको रूपमा अघि कुरा गर्नुभएको थियो, मौलिक हकको रूपमै यो खोपलाई चाहिँ हैन आधारभूत स्वास्थ्य कुराहरू, खोपका कुराहरू, बाल अधिकारका कुराहरू चाहिँ त्यहाँ लिपिबद्ध भएर आइसकेपछि अब मौलिक हक भनेको कस्तो विषय हो भने फेरि त्यो राज्य विरुद्धको हक हो त्यो हैन। राज्यले उपलब्ध गराउन सकेन भने त्यो चाहिँ अदालत गएर अदालतले सरकारको नाममा अथवा सरकार भनेको त स्थानीय सरकार हामी त्यसरी हामीलाई चाहिँ बाध्य गराउन सक्ने, कोही एकजना बालक पनि छुट्यो भने एकजना बालिका पनि छुटेको अवस्थामा अदालतले हामीलाई आदेश दिएर ल खोप दिनु भन्ने खालको चाहिँ अवस्था आउन सक्छ। त्यो हिसाबले यसको चाहिँ ठुलो महत्त्व छ। हामीले प्रत्येक वर्ष छुटेकाहरूलाई खोजी खोजी अनि डेटा भेरिफिकेसन गरेर कोही पनि नछुटोस् भन्ने हिसाबले चाहिँ यसको यो कार्यक्रम चाहिँ गर्दै आएका छौँ र प्रत्येक वर्ष निरन्तर रूपमा अगाडि बढ्छ यो। र अर्को यसको पक्ष खोपको विषयमा धेरै कुरा सरहरूले चाहिँ स्वास्थ्यको साथीहरूले गर्नुभएको छ। यसकोमा चाहिँ अन्तर्राष्ट्रिय दातृ निकायको सहयोगदेखि लिएर अन्तर्राष्ट्रिय समुदाय र स्थानीय तह होइन, इन्टरनेसनल लोकल रिलेसन होइन, विभिन्न तहमा हाम्रा चाहिँ WHO, UN, Gavi, हामीलाई खोप दिने चाहिँ गावीले चाहिँ ठुलो सपोर्ट गरेको छ। यी दातृ निकायहरूको सहयोगमा राष्ट्रिय नीति अनुरूप स्थानीय तहले चाहिँ यो सञ्चालन र कार्यान्वयन गर्दै आएको अवस्था छ। यो तिनटै तहको समन्वय छ यसमा। र त्यसबाहेक चाहिँ हाम्रा दिगो विकासका लक्ष्यहरू होइन, दिगो विकास लक्ष्य 3 नम्बरले स्वास्थ्यको सुनिश्चितताको विषयमा चाहिँ गरेका प्रतिबद्धताहरू, त्यो बाहेक चाहिँ हाम्रो यो ह्युमन डेभलपमेन्टको लागि अथवा मानवीय विकास, हामी विकास भन्दा बित्तिकै पूर्वाधार विकास मात्रै भन्छौँ, हामीले मानवीय विकासको हिसाबले पनि थुप्रै काम गरेका छौँ। जस्तो वडा अध्यक्षज्यूहरूले चाहिँ पालिकामा के विकास भयो त भन्दाखेरि चाहिँ यो पनि विकासको एउटा आयाम हो कि हामीले यसलाई चाहिँ अलिकति फराकिलो तरिकाले हेऱ्यौँ भने अहिलेको विकास चाहिँ मानव केन्द्रित विकास छ। त्यो हिसाबले मान्छेका चाहिँ आवश्यकताहरू होइन, मान्छेका क्षमताहरू विकास गर्ने अनि मान्छेको चाहिँ त्यो ह्युमन क्यापिटल अथवा उसको फुलफिलमेन्ट, एचिभमेन्ट होइन, त्यो खालको एउटा चाहिँ दक्ष निरोगी जनशक्ति उत्पादन गर्नेदेखि लिएर त्यसले चाहिँ राष्ट्रलाई, राष्ट्रप्रति समर्पित, राष्ट्रलाई योगदान गर्न सक्ने त्यस्तो जनशक्ति निर्माण गर्नको लागि पनि त्यो निरोगी त्यो आरोग्यताको लागि पनि एउटा यो खोप कार्यक्रम अगाडि बढेको छ। यो कस्ट इफेक्टिभ छ भन्ने सरले अघि कुरा गर्नुभएको छ। अब रोग लागेर उपचार गर्नुभन्दा रोग लागै नदिन को लागि यस्ता खोप अभियानहरू, यो प्रवर्धनात्मक खालका सेवाहरू स्थानीय तहहरू मार्फत अगाडि बढेका छन्। यो पनि विकासकै आयाम हो, यसलाई हामीले सबैतिर बुझाउन सक्नुपर्छ। ठुलो जनशक्ति, हाम्रो स्वास्थ्यको ठुलो जनशक्तिमा परिचालित छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूले चाहिँ यसमा धेरै मिहिनेत गर्नुभएको छ। उहाँहरूलाई हामीले चाहिँ कहिल्यै पनि यस्ता कार्यक्रममा उहाँहरूलाई चाहिँ बिर्सनु हुँदैन है। त्यो हिसाबले यो खोप कार्यक्रम यसको दिगोपनाको प्रत्येक वर्ष हामी सुनिश्चितता गर्दै आएका छौँ र यस अभियानमा सहयोग गर्नुहुने सम्पूर्ण सरकारवालाहरूलाई हार्दिक धन्यवाद। तपाईँहरूको चाहिँ अझै आगामी दिनमा पनि यो खालका चाहिँ अभियानहरूमा अझ उत्प्रेरित भएर तपाईँहरू लागि पर्नुहुनेछ र पालिकालाई सहयोग गर्नुहुनेछ, हाम्रो समुदायको विकासमा सहयोग गर्नुहुनेछ भन्ने अपेक्षा राख्दै पुनः धन्यवाद दिँदै मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
र खास गरिकन दूर दराजमा रहेका र स्वास्थ्यको पहुँच नपुगेका क्षेत्रहरूको चाहिँ यो खोपको व्यवस्थापन सम्बन्धी कार्य स्थानीय तहबाटै गरिने हुँदा पनि यसको यो कार्यक्रम स्थानीय लेभलबाट गर्नु भइरहेको छ। यस कारणले गर्दाखेरि स्थानीय स्तरबाट जुन यहाँहरू सबैले यस क्षेत्रमा यहाँ रहनुभएका सम्पूर्ण स्वास्थ्य कर्मीज्यूहरू, महिला स्वयंसेविकाज्यूहरू, नगरपालिकाको सम्पूर्ण विभिन्न स्वास्थ्य शाखा प्रमुखज्यूहरू, यहाँ चाहिँ नगर प्रमुखज्यू, उपप्रमुखज्यूहरू, प्रमुख प्रशासकीय अधिकृतज्यूहरू लगायत सम्पूर्णको चाहिँ यसमा विशेष योगदान भएकै कारणले गर्दाखेरि अब यो कार्यक्रमलाई सफलतातर्फ चाहिँ हामीले आज चाहिँ पूर्ण सफलताको चरणमा पुगेका छौँ। हामीहरूलाई थाहै छ यो पूर्ण खोप सुनिश्चितता सम्बन्धी कार्यक्रम भनेको एउटा यस्तो कार्यक्रम हो। यसको परम उद्देश्य भनेको यो खोप, यो जुन विभिन्न किसिमका यो हामीले कतिपयमा 13वटा सरुवाहरू भनेका छौँ, कतिवटामा 14वटा भनेका छौँ र 15 महिनासम्मका बालबालिकाहरूलाई दिइने यो सरुवा रोग, यस्ता किसिमका चाहिँ घातक सरुवा रोगहरूको विरुद्धमा दिने यस्ता किसिमको खोपहरूले गर्दाखेरि बालबालिकाहरूको चाहिँ रोग प्रतिरोधात्मक क्षमता वृद्धि हुने, यसले गर्दाखेरि शिशु मृत्युदर, बाल मृत्युदर घटाउने अनि त्यसपछि अन्ततोगत्वा हाम्रो औसत आयुमा वृद्धि हुने भएको हुनाले पनि यो खोपलाई विशेष प्राथमिकता दिएको भन्ने मलाई लाग्छ। र यहाँ हाम्रो बेनी नगरपालिकाको सन्दर्भमा अगाडि हाम्रो यहाँ प्रतिवेदन पेश गर्दै गर्दा हाम्रो साथीले चाहिँ भन्नुभयो कति 1500 कतिजना भन्नुभयो, कतिजनाले चाहिँ खोप पूर्ण खोप लिइसक्नु भएको छ भन्ने कुराहरू आएको छ। र यसभन्दा अगाडिको हामीले अगाडि घोषणा गरिसकेका पालिकाहरू पनि यस्तै विभिन्न किसिम डाटामा गरिरहेको अवस्था छ। र यो खोपको महत्त्व किन पनि छ भन्दाखेरि हामीले यो स्वास्थ्य सम्बन्धी विभिन्न किसिमका अन्तर्राष्ट्रिय स्तरका जुन सन्धि, महासन्धिहरू, अभिसन्धिहरूमा हस्ताक्षर गर्दै गर्दाखेरि यो खोप ऐनको कार्यान्वयनको सन्दर्भमा पनि हामीले खोपलाई स्थानीय स्तरबाट, स्थानीय तहबाट सुनिश्चितता दिनुपर्ने अवस्था छ। अनि यसको साथसाथै यसलाई दिगोपन दिगा जस्तो हामीले अहिले सम्पन्न गऱ्यौँ, यो वर्षको लागि त भयो नै, अब अर्को वर्षको लागि पनि यसलाई के छ भने निरन्तरता दिइजानु पर्नेछ।
सक्नुभएको छ। हामीले अरू पालिकाहरूमा तामझामसँगै यसलाई पूर्ण खोपयुक्त घोषणा गरिए पनि हामी सदरमुकामकै अब एकैचोटि त्यहीमै घोषणा गर्न नै मिल्छ, हामीले संयुक्त गरेर, तैपनि हामीले यहाँ घोषणा गरेर सदरमुकामको जिल्लाका 6वटै पालिकालाई एकमुष्ट घोषणा गर्ने क्रममा हाम्रो सहभागितालाई अझ बढिराख्ने र त्योलाई नै जिल्लाको घोषणा हुने हुँदाखेरि हामीले चाहिँ अलिक कम गर्ने गरेका छौँ। यो वर्षभन्दा पनि हामी रेगुलर नै गत वर्षहरूमा नै यसरी पहिलो वर्ष त हामी कार्यपालिकाको बैठकमै घोषणा गरेका थियौँ, कार्यपालिका बैठक भइरहेको बैठक। गत वर्ष र यो वर्ष चाहिँ हामीले कम्तीमा स्वास्थ्य शाखा, हाम्रो शाखा प्रमुख, हाम्रो वडा अध्यक्षज्यू, यो आजको उपस्थिति स्वयंसेविका सहितको उपस्थितिमा घोषणा गर्ने अभ्यास गरिरहेका छौँ। यो हामीले गत वर्षकै निरन्तरता हो। फेरि पनि यहाँहरूको आज खोप लगाएर सकिने काम भएन, यो आज हामीले घोषणा गरेर सकिने काम भएन। केही अप्ठ्यारा पनि छन्, जस्तै मलाई प्रकाश माविकै एकजना अभिभावकले म्यासेज गरेर हे लेख सर, टेक सर, त्यहाँको स्वास्थ्यकर्मी विनय सर, तपाईँलाई पठाएको छु, मेरो बच्चालाई खोप लगाउन म चाहन्न, म विदेश छु, मेरो बच्चाको सम्पूर्ण खोप नलगाउँदा हुन भएर आउने असरको जिम्मेवारी म लिन्छु भनेर म्यासेज गर्नुभएको छ। कुनै पनि हालतमा नलगाइदिनु होला, लगाउनु भयो भने खबरदार लेख्नु भएको छ कि त्यो सम्बन्धको अप्ठ्यारा छन् हामीसँग। उहाँ विदेश हुनुहुन्छ, त्यहाँको विद्यालयका दुईजना सहायक प्रह, त्यहाँको प्रह, त्यहाँको स्वास्थ्यकर्मी र हामीलाई म्यासेज लेखेर त्यो मेरो छोरीलाई खोप लगाउँदा नलगाउँदा हुने असरको जिम्मेवारी मै छु, खोप नलगाइदिनु होला भन्ने सम्बन्धको लेख्नु भएको छ। अनि लास्टमा खबरदार पनि छ। यो ठाउँमा पनि तपाईँहरू प्रत्येक वडामा त्यस्ता प्रेसरहरू पक्का पनि छन्। कारण फरक होला, उहाँ एकदम हिन्दूको पनि एकदम कट्टर हुनुहुन्न, हामीले अर्को कुनै एउटा धर्मको कारणले हो कि भनेर सोधेको थियौँ, तर उहाँ हिन्दूको पनि हामीभन्दा नि अझै कट्टर हुँदो रहेछ, तर खोप चाहिँ नलगाइदिएको पर्खेलास् भन्ने खालको म्यासेज लेख्नु भएको थियो। उहाँलाई कन्भिन्स गर्न नसकिने, उहाँले किन खोप लगाउने भन्दा तल खोपका थुप्रै ती युट्युबमा खोजेर भेटिएका मुद्दा सुद्धा त्यहाँ लगाएका त्यो स्वास्थ्य मन्त्रालयले दिएका मुद्दाहरू सर्वोच्चमा चलेका बहसहरू सुद्धा हाल्नु भएको छ कि त्यो खालको अप्ठ्यारोमा पनि तपाईँहरूले काम गरिरहनु भएको छ, त्यो प्रेसर थेकिरहनु भएको छ। अब सकिएको छैन, भोलिबाट फेरि अर्को सुरु हुन्छ, फेरि 49 महिनाभन्दा भित्रका 15 महिनाभन्दा माथिका फेरि भोलिबाटै अर्को जेनेरेसन सुरु हुन्छ। त्यो काममा यहाँहरू लाग्नुहुनेछ। त्यसैले हामीले त्यो प्रतिबद्धतामा हस्ताक्षर गर्छौँ र अघि प्रतिबद्धतामा हामीले पढेर प्रतिबद्धताको शपथ पनि खायौँ। यो क्रममा कार्यालय प्रमुखदेखि हामी नगर क्षेत्रभित्रका हामी जनप्रतिनिधि सबै स्वास्थ्य शाखाको प्रमुखका हिसाबले वडा अध्यक्षज्यूहरू पनि हुनुहुन्छ, सँगै हामी यो सबै टिम फेरि अर्को वर्षका लागि फेरि खोप नछुटाउने गरी लागेका छौँ। छुटेकालाई कन्भिन्स कसरी गर्ने, कसरी जस्तै रोगुङ्गाले गत वर्ष पालिकाले दिने सेवा रोक्का गरेर पनि खोप लगाउनु भएको थियो, त्यो खालको कन्डिसन भयो भने हामी पनि जानुपर्ने हुन्छ। त्यो हजुरहरूले हामीलाई जानकारी दिनुहोस् र खोप लगाउने कुराको सुनिश्चिततामा हामी सबै प्रतिबद्ध बनौँ। फेरि पनि सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। हामी अर्को कार्यक्रममा पनि पुग्नुपर्नेछ। यहीँ रहनु उनीहरूले खाजा अघि भनिसक्नु भएको छ, खाजा खाएर जानुहुनेछ, यहाँ हस्ताक्षर गर्नुहुनेछ। अर्को वर्षलाई फेरि आजदेखि काम सुरु गर्नुहुनेछ। हामी शिक्षाको टिम र हामी चाहिँ निक्लिहाल्नुपर्ने भएकोले हामी निक्लिन्छौँ। यो औपचारिक कार्यक्रममा यो खट्नेउमा अब मैले खोप समन्वय समिति भुवन सर लगायत हामी जसरी उहाँहरूले इनिसिएसन लिएर खटिरहनु भएको छ, यो टिमलाई पनि नगर प्रमुखको हिसाबले धन्यवाद दिन चाहन्छु र यो औपचारिक कार्यक्रम यहीँ सकिएको आग्रह गर्छु। धन्यवाद, नमस्ते। पुरा गरी यस बेनी नगरपालिका बेनी म्याग्दीमा आज मिति 2082 वैशाख 21 गते का दिनसम्म यस पालिका अन्तर्गतका 16 महिनादेखि 59 महिनासम्मका सबै बालबालिकाहरूले 15 महिनाको उमेरभित्र राष्ट्रिय खोप तालिका अनुसार पाउनुपर्ने सबै खोप दिलाई पूर्ण खोप पाएको सुनिश्चितता गरिएको हुँदा स्वयंसेविका एवं हामी सबै बेनी नगरपालिकाका बासिन्दाहरू आगामी दिनमा समेत पूर्ण खोप पालिका सुनिश्चितता गर्दछौँ।